भाउजू आज। हजुर हजुर, हामी पनि यसो रहर गर्छौँ नि, खन्नु हिँडेको भाउजू।
हाम्रो त मेलो पसेको निक्लेको थाहा हुन्छ दिदी। रोहिणीहरू कडा छन्।
नमस्ते, जोजोलोक्पा सेवा से मुम्मे तासी
पहिला पहिला यो भन्ने आफ्नो भाषाबाट सेवाहरू।
तासी धिले बामन नेवारी नि हुन सक्छु र जोजोलोप्पा भनेको होइन। अनि आज चाहिँ असारको 15 दही चिउरा खानु, साउने 15 खिर। हामीले चाहिँ दही चिउरा खाएर खन्न जाँदैछौँ आज चाहिँ। आजबाट हाम्रो असार नै सुरु भएको छ। अन्ततिर चाहिँ रोपाइँ सकेर के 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 गरेको देख्दै हामी चाहिँ खन्नु जाँदैछौँ। अनि है मेरो भिडियो अब हेर्नु नहेर्नु तपाईँहरूको हातमा छ।
त्यो ममताहरूले के कारण राम्रो गरेको हौ? हाइलाइट चाहिँ के पो लेखिरहेको छ, फोटो लगाइरहेको छ।
हामी चाहिँ यसरी खेत खन्नु जाँदैछौँ। के गर्नु, खेत खन्नै सकेपछि अलिकति घाँस काटेर आउनु पर्नेछ। हे बिजोक, यो दुःख देखाउनु कि नदेखाउनु मान्छेलाई। मेरो 100जना 150जना दर्शक बिन श्रोताहरू माझ ल्याउँदैछु। के को 150 हो, 30-35 जना। छ्या, उराठ लागेर आउँछ।
मरितरे 500 भन्नु न।
उराठ 500, हरमा 500 भए त भइहाल्थ्यो नि।
के हो?
राम राम राम, यहाँ धान पाक्न आँट्यो है, चैते धान। हजुर, तपाईँ खनेदेखि आएको छैन नि? यस्तो पो खने त म त। किन यो छेउ नजोतिएको है? है, यो छेउ किन नजोतिएको?
हलै नभासेर जट्ट
यहाँ
माथि माथि हलो
एउटा छेउ जोतिएको छैन।
पछि हिँड्दाखेरि पो लाटो सकिन्छ मिलाएर।
आइपुग्यो तल।
कति वर्षमा मैले आँखा हिता गरेँ।
कस्तो कस्तो फिल भइरहेछ तपाईँहरूलाई?
ओ नो, ओभर दामी फ्यान्टास्टिक तरिकाले यहीँ।
फ्यान्टास्टिक। ए आज त त्यहाँ तल त्यति रोपाइँ हुने रहेछ।
हिजै हिलियाको त
कोदाली अर्को ल्याउनु पर्दैछ ठुलो है। अब यो त नहुने रहेछ।
म त 10 रुपियाँ हो, यो त अर्को चलाउँछु। ठिक छ तर
सत्तसुरे बत्तीपुरे
हो आँटेका दाजु थाक दाइको खतरा
फिलिङ the fantastic.
यो हो नि त तरिका।
गोरुलाई घाँस हालिदिनु भयो उमेश दाइ।
लगाइदिएको।
थियो नि यहाँनिर पछि खरी लाग्छ नि, कहाँदेखि पानी होस् त। अब पानी पऱ्यो भने फेरि यहाँ रोपाइँ भइहाल्छ
त्यो माथि निकै उम्रिसकेको छ।
होइन, कोटाउँदै कोटाउँदै झार्नु।
त्यो गरेर बेसी त्यही त्यहाँ जमाउँदै झार्दै गर्दाखेरि भइहाल्छ नि।
उमेश दाईलाई कति पैसा दिन्छु भन्दै हुनुहुन्छ उमेश दाई?
कसले
आएर घरमा अर्को कोदालीले माग्नु पर्यो है, दुःख भएन।
के भन्ने?
ढुक्क छ भन्नु क्या दाइ, हाम्रो अब अरू अरूमा मार्छ, अब हाम्रो घरमा त दिनुहुन्छ नि त, बरु 1 रुपियाँ बेसी नै।
हजुर
ल ल खन मजाले। म त खन्नु त तयार छँदैछु नि, असारको दिनमा नखनेर कहिले खन्नु होइन? हो भन्नु हो है उमेश दाई, खन्नु खन्नु खन्नु।
असार 15, असार 15 बिहा छ। कति वर्षमा खन्याउन्, कति वर्षमा यसो कोदालो समातेर आँठा खन्याउन्,
धेरै वर्षको पछि उमेश दाई खन्नु, मेरो साइरी भनिदिनु त उमेश दाई एकचोटि।
गजब छ त। भन्नु दाइ, तपाईँ पनि पब्लिक हुनुहुन्छ, भन्नु भाइरल हौँ
उमेश दाईलाई सायरी भन्नु नि,
भन्नु न दाइ। दाजुको समुद्र भन्नु न त दाइ। गयो गयो एउटा दाइको, ल भन्नु न दाइ, एउटा सायरी भन्नु न।
हजुर
जिन्दगी यस्तो रहेछ नि बहिनी भन्दै रुनु न उमेश दाई।
कोदालै पो भन्थ्यो त परेको के छ बहिनी हाल्छ के हुनु त दाजु जिन्दगीलाई नै दुःखबाट खानु हुन्छ भन्थ्यो।
बहिनी जिन्दगी के रहेछ त, कोदालो खन्दा खन्दै के सम्झिनु हुँदैछ त?
जिन्दगी लत्याङ होइन, जिन्दगी जस्तो सोच उस्तै छ।
यो तालले भएन नि त, कोदालो काममा लाएर त घर अझै खन्नुपर्छ त नि।
मेरा खन्ने हस्ती साथीहरू चाहिँ यता हुनुहुन्छ है, अनि म चाहिँ खन्दा खन्दै पनि भिडियो बनाउँदैछु। अहिले सायरी भन्नु पर्यो भने चाहिँ उमेश दाई नाक यत्रो यत्रो बनाएर सायरी भन्न सुरु गर्नुहुन्छ, तर अहिले मुडमा हुनुहुन्न उहाँ। मेरो कोदाली त्यहाँ काठमाडौँमा बस्नवाला भात हान्नु त्यति सजिलो छैन नि यार। जिन्दगी फुल सम्झे फुलै। जिन्दगी के रहेछ उमेश दाई?
हो,
तपाईँलाई चाहिँ जिन्दगी के रहेछ भाउजू? दुईटा बेलाउती
जिन्दगी यस्तै रहेछ, सङ्घर्ष पनि रहेछ
जस्तो सोच्यो उस्तै हो,
जीवन भनेको सङ्घर्ष हो।
जिन्दगी, सङ्घर्ष पनि रहेछ, यस्तो पनि छ।
जस्तो सोच्यो उस्तै हो जीवन। लै लै हो। पिरिरिरी काम गरेको नगरेको कति राम्रो बनायो। ल हाम्रो पनि अब यहाँ चाहिँ हाम्रो गाउँमा सुरु रोपाइँ भयो है, तर कति भइसक्यो नि एरिया। हावा आयो, हावा यसरी आउँछ क्या। अरे गोरो
बिस्तारै गर्दै
छैन हौ, अब त के त्यो त प्र्याङ्क पो गरेको त।
गोरुको मासु त दबाई पो हुन्छ त खानु
यत्रो छ त गोरो, म जहिले यता गोठाला गर्दा देख्छु।
कहिले ए यहाँ परेको दाइ बुवाले गोडेको मासु खाएको अरे।
आचीको यो हामी त खेत खन्दैछौँ को यो, तर अब छेउ खन्नेवाला
के को दबाई हुन्छ अरे क्या बहिनी?
हो र।
मलाई नि मसरको सानो केले खाइरहेछ।
हामी के गरेको?
हामी खनेको।
उही मेरो गाला त सानो देखिँदैन है।
मोटे छ नि त बहिनी गाला।
उयो मोटोवाला छ क्या गाला, अनि त्यही भएर।
हामी त अब हिँडेको बिहानको भात खानु घर डोको लिएर आएको छ होइन। अब भाउजू चाहिँ घाँस काट्नु हुने रे, म त त्यस्तै उस्तै हो।
अब त काटेको
अनि यता उमेश दाई,
सम्झिने पानी छम्किने भन्दै डोकरी त यसो बोकेर हिँड्नु त।
अब हामीले यति धेरै खन्यो, कसम से मेरो गाला त सानो छैन। हामी भात खान्छौँ ल।
अनि अगाडिबाट खिच्नुहुन्छ नि त त्यो।
अब
कस्तो तातो भइरहेको छ र यो त चप्पल त।
असारको 15 दही चिउरा खानु, साउने 15 खिर खाएर
हामी चाहिँ
दही चिउरा खाएर पचेको नि,
दही चिउरा खाएको त एकैछिन निक्लिहाल्यो नि,
पेटमा पुगेको मात्रै थियो, लाग्नै पाएन क्या। अन्त चाहिँ
गोली नै पाएन।
गोली नै पाएन।
भित्र गएर आमा धान त कस्तो राम्रो हेर्नु बहिनी, जुममा जुम तानेर गएर।
म त अगाडिबाट खिचिरहेको छु। धानको बाला छुल्यो खेतैमा।
हजुर
डोको यहीँ छोडेर जाँदा पनि हुन्छ होला,
किन छोड्नु?
किन रितो डोको बोकेर जानु त, छोडिदिनु
कहाँ छोड्नु?
यहाँ।
कति पनि होइन। ए म त्यसो गरेको हेर्नु है त, त्यो खोल्सामा गएर चाहिँ भद्द आइपुग्नु भएको अस्ति नै यसो गर्दा चाहिँ त निकै माथि उफ गरेर यसो माथि गरेर ठ्याक्कै बाबा आइपुग्नु हत्ता गऱ्यो।
कहिले
हालेको खै
पर्सि निकोर्सी चतुर्दशी पर्सि आउँछ,
अनि औँसी ढिला आउँछ त नि।
फेरि शनिबार त फेरि भने 20 गते 21 22 गते त।
अनि 22 भयो, तपाईँ त त्यो दिन छैन, छोडियो।
हर्कबात श्रमदान गर।
पोजिटिभ धारणा लिनुपर्छ हरेक कुरामा, सामाजिक काममा, आफ्नो व्यक्तिगत काममा, खेती किसानमा होस् कि आफ्नो चाहिँ हरेक कुरामा मान्छे त्यो सङ्कुचित भावना, सानो मन, काम गर्ने प्रति